समय गतिशील छ, समय अगाडि बढिरहन्छ, तर बुढौलीको प्रक्रिया सधैँ एकनासको हुँदैन। बाल्यकालमा शरीर छिटो बढ्छ, युवा अवस्थामा केही समय सबै कुरा सामान्य रहन्छ, तर उमेर बढ्दै जाँदा शरीर बिस्तारै कमजोर हुन थाल्छ। एउटा नयाँ अनुसन्धानका अनुसार करिब 50 वर्षको उमेरपछि बुढौलीको गति बढ्छ। यस समयपछि शरीरका अङ्ग र तन्तुहरू पहिलेभन्दा छिटो बुढौली हुन थाल्छन्। चाइनिज एकाडेमी अफ साइन्सेसको अनुसन्धान टोलीका अनुसार 50 वर्षको उमेरमा शरीरमा द्रुत गतिमा परिवर्तन हुन थाल्छन् र यसको सबैभन्दा बढी प्रभाव रक्तनलीहरूमा पर्न जान्छ। अनुसन्धानले के देखाएको छ भने अहिलेसम्म उमेरले शरीरका विभिन्न भागलाई कसरी असर गर्छ भन्ने कुरा थाहा थिएन। यो बुझ्नको लागि अनुसन्धानकर्ताहरूले 14देखि 68 वर्षका 76 जनाको अङ्गको नमुना लिएका थिए, जसमध्ये सबैभन्दा टाउकोमा चोट लागेर मृत्यु भएको थियो। अनुसन्धानमा मुटु, कलेजो, छाला, मांसपेशी र रगत जस्ता शरीरका विभिन्न भागहरूको नमुना लिएको थियो। अनुसन्धानले उमेर बढ्दै जाँदा शरीरमा 48वटा यस्ता प्रोटिनहरू बढ्न जान्छन्, जुन मुटुको समस्या, फ्याटी लिभर, फाइब्रोसिस र क्यान्सरसँग सम्बन्धित रहेको पत्ता लगाएको छ। सबैभन्दा ठूलो परिवर्तन 45देखि 55 वर्षको उमेरमा देखिएको थियो। विशेष गरी उमेरको प्रभाव सबैभन्दा बढी महाधमनी शरीरको मुख्य नलीमा देखिएको थियो। यसअघि धेरै अनुसन्धानले करिब 44 र 60 वर्षको उमेरमा बुढौली प्रक्रियामा ठूला परिवर्तन आउने पत्ता लगाएका थिए। अब एउटा नयाँ अनुसन्धानले उमेर मानव शरीरका विभिन्न भागलाई फरक फरक समयमा असर गर्ने देखाएको छ। यदि शरीरको कुन भाग कुन उमेरमा सबैभन्दा बढी प्रभावित हुन्छ भन्ने बुझ्यौँ भने त्यस्ता औषधि वा उपचार गर्न सकिन्छ। यसले बुढेसकालको प्रक्रियालाई सहज बनाउन सक्छ। वैज्ञानिकहरूले 50 वर्षको उमेर दायरालाई समेट्ने प्रोटिन सम्बन्धित तथ्याङ्क तयार गरेका छन्। यसले बुढेसकालसँगै शरीरमा अङ्गमा प्रोटिन सन्तुलन किन बिग्रिन्छ भन्ने बुझ्न मद्दत गर्नेछ। यसबाट केही परिवर्तन सबै अङ्गहरूमा समान रहेको पत्ता लागेको छ, जबकि केही विशिष्ट अङ्गमा फरक फरक प्रकारका प्रभाव देखिन्छन्। यो अनुसन्धानले भविष्यमा औषधि बनाउन मद्दत गर्न सक्नेछ। यसले उमेरसँग सम्बन्धित रोगलाई रोक्न वा कम गर्न मद्दत गर्नेछ। यो रिपोर्ट अन्नपूर्णमा प्रकाशित रहेको छ।